रुकुम आएर यो च्याम्पियन भयो, कस्तो फिल भइरहेछ?
हजुर अध्यक्षज्यूहरू, भलिबल के अरे प्रशिक्षकको रूपमा र एम्पायरको रूपमा आउनुभएका
ठिक छ, खुसी छौँ। जस पहिलोचोटि आएर उपाधि जित्यौँ बालिका स्तरीय गेममा। ठिक छ,
कस्तो लाग्यो खासमा चाहिँ यहाँको माहौल, खेल
र खेलाडी महानुभावहरू,
ठिक छ, माहौल राम्रो छ,
भलिबलको क्रेज होइन,
उपस्थित आसीन सम्पूर्ण महानुभावहरू,
जस क्रेज छ भनौँ,
गण्डकीमा त एकदमै राम्रो छ, यहाँ रुकुममा कस्तो पाउनुभयो?
सर्वप्रथम म यो धन्यवाद दिन चाहन्छु आयोजकलाई, जुन किसिमले यहाँहरूले
राम्रो छ, जस यहाँ नि ठिक छ।
अब अलिकति केही सुझाव दिन चाहनुहुन्छ यहाँ चाहिँ?
खेलकुदको चाहिँ यो
सुझाव
अलिकति
भलिबलको सुरुवात गर्नुभयो र कुशलतापूर्वक यसलाई सम्पन्न गर्नुभयो र यो बिचमा यहाँहरूको खेल मैत्रीपूर्ण हिसाबले शान्त तरिकाले वातावरणमा यो
अब हामीले के दिन पर्ने सुझाव, अब हामीभन्दा राम्रो अग्रज अग्रज दाइहरू, अलिक जिम्मी दाइहरू हुनुहुन्छ, अब हामीले के भन्नुपर्छ र? जस हामी चाहिँ आएर अब उपाधि जित्दा हामी धेरै खुसी छौँ।
व्यवस्थापनका हिसाबले अथवा अरू
खेलकुदको सञ्चालन
होइन, व्यवस्थापन ठिक छ,
हिसाबले कस्तो मान्नुभयो?
भएको छ, यो भलिबल प्रतियोगिता
हजुर व्यवस्थापन ठिक छ।
अब यो जित चाहिँ कसरी सम्भव भयो?
सम्पन्न भएको छ।
यहाँहरू चाहिँ
अवश्य नै
सम्भव
पहिला कुन
पहिलो
अब हाम्रो टिम, अब सम्भव त
माइन्डसेटमा आउनुभएको थियो?
संस्करणदेखि यो तेस्रोसम्म आइपुग्दाखेरि धेरै चाहिँ अलिकति इम्प्रुभ भएको चाहिँ हामीले देखेका छौँ र त्यो महसुस गरेका छौँ र
अब हाम्रो टिम एकदम पहिलेबाट, म चाहिँ अलि विभागमा छु, अब हाम्रो टिम एउटै खेलिरहेको टिम हो, जस कम्बिनेसन मिलिरहन्छ क्या, त्यही भएर अब जस सम्भव भयो भनौँ।
हजुर, सुरेन्द्र केसी पनि यहीँको होइन, तपाईँको टिममेट पनि हुनुहुन्छ होइन,
आउँदो दिनहरूमा यसले अझै आफ्नो
हजुर, सुरेन्द्र केसी।
कस्तो भयो उहाँसँग चाहिँ खेल त जित्नुभयो यहाँहरूले होइन, त्यसपछि केही कुरा भयो?
स्तर राम्रो बनाएर अझै यो खेलप्रेमीहरूलाई यो प्रतियोगिताबाट चाहिँ होइन यसले चाहिँ
अब गेम हो, हार जित त भइहाल्छ नि, अब एउटा त गेम हार्ने एउटा जित्ने त भइहाल्छ नि।
भने समग्रमा चाहिँ राम्रो आयो होइन त रुकुमको यात्रा?
अझै खेल मनोरञ्जन चाहिँ दियोस् र खास गरेर
हजुर, धन्यवाद।
हस्, धन्यवाद।
राष्ट्रका लागि।